हेलो, नमस्ते, सेवा, welcome back to our channel The Charming Squad.
Hello, namaste, welcome back to our channel, The Charming Squad.
Yes
साथीहरू, हामी चाहिँ फेरि पनि रेडी भइसकेको छौँ कतै जानका लागि। हामीले कता कता जानु लागेको छौँ, के के गर्नु लागेको छौँ, त्यसको लागि हेर्नुपर्छ होइन। हामी चाहिँ बच्चा बच्चीहरूसँग रेडी भइसक्यौँ।
आज पनि हामीले साथीहरू न्यू डे न्यू भ्लग लिएर आएको छौँ। बच्चाहरूको आज छुट्टी पनि छ अनि उनीहरूलाई घुमाउनु पनि लाने, उनीहरू पनि अब स्कुल जाँदा जाँदा हप्ताभरिको स्ट्रेस होइन हुन्छ, बिचरा पढाइको कति स्ट्रेस हुन्छ नि त। अनि उनीहरूलाई पनि रिफ्रेसमेन्टको लागि चाहिँ आज हामी उनीहरूलाई बाहिर घुमाउनु लाँदैछौँ। कता जाँदैछौँ त भनेर थाहा पाउनुको लागिहरू चाहिँ हजुरहरूले हाम्रो सबै भिडियो हेर्नुपर्ने हुन्छ ल। ओके, hello भन्नु बाबा तिमी पनि।
Okay guys, keep watching.
हाम्रो सानो सोच टपर, हाम्रो सानो फुच्चु पनि रेडी भएको छ। उसको क्युट जुत्ता पनि देखाइदेऊ त एमी, देऊ निना। उसको कति क्युट जुत्ता छ, उसको माइजूले गिफ्ट गर्नुभएको, तर उसले लाउनु मान्दैन
अनि उसले पाएको डल मैले पाइसकेँ,
हो। ल सेम सेम कलर भएको रहेछ उसको डल र उसको कलर हेर।
म्याचिङ नयाँ साथी।
बच्चाहरूलाई घुमाउनु लानु पर्यो। अनि मम्मी बाबा चाहिँ घरमै बस्नुहुन्छ, त्यति बाहिर निस्किनु मान्नुहुन्न। हामी सबै केटाकेटी र सिब्लिङ चाहिँ अब बाहिर जाँदैछौँ अनि रमाइलो गर्नेछौँ अवश्य पनि।
त्यसको लागि तपाईँहरूले हेर्नुपर्ने हुन्छ।
हाम्रो त सबै थेम त वाइट वाइट भएछ त दिदी,
तर हामीले यो सल्लाह गरे चाहिँ लगाएको होइन है।
मिलाएर लगाएको जस्तो भएछ। धेरैको चाहिँ वाइट भएको छ, कसैको चाहिँ ब्लू पनि भएको छ। ओके साथीहरू, अब चाहिँ हामी बाहिर निस्क्यौँ, ट्याक्सी आइसकेछ। दिदीहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, भाइ र भेना चाहिँ पछाडि आउनुहुँदैछ। अब हामी एकैचोटि हाम्रो डेस्टिनेसनमा पुगेपछि नै भिडियो खिच्छौँ। अहिलेको लागि चाहिँ म अब एकछिन क्यामेरा स्टप गर्छु। Keep watching guys.
अब चाहिँ हामी लभेङ मल जान आँटेको। अनि हाम्रो सानो भाइ चाहिँ यहाँ हेर्दै हेरेको हेरेको यहाँ
उता हेर न, हेलो गर्दै उता। पुक्ले।
कति हामी चाहिँ जाँदैछौँ अब।
साथीहरू, हामी चाहिँ अन the way छौँ। यता मेरो दुईवटा क्युट क्युट छोरीहरू छ।
अनि अगाडि चाहिँ हाम्रो केटो भाइ छ।
अनि हामी चाहिँ जाँदैछौँ, फुड हन्ट गर्न जाँदैछौँ है आज।
खानेकुरा।
अनि सपिङ पनि छ,
तिमीहरूलाई के के सपिङ पनि? ओके, सपिङ हल। तिमीहरूलाई के के खानु मन छ?
ओनिगिरिस, किम्बाप
ओके,
सुसी अनि के थोरै sausage,
अनि something sweet.
Sweets, म त स्विट्स नखाने।
sweet nice,
Something sweet.
अनि तिमीहरूलाई त्यो नुडल्स हुन्छ नि, भियतनामिज नुडल्स,
स्विट हाल्नु चाहिँदैन।
ए, त्यो आन्टीले बनाउने नि, त्यो त पापाको फेभरेट हो।
मेरो पनि फेभरेट हो त्यो, हेल्दी हुन्छ।
मोमोको पनि फेभरेट छ।
एउटा बोटामा आएको
तिमीहरू आज मोमो पनि खान्छौ होला नि, मोमो बिर्स्यौ नि त।
ए, मोमो पनि हो है।
कहीँ घुम्नु जाने अनि मोमो नखाने त कुरै भएन नि होइन।
हजुर
त्यस्तो त हुँदैन, जहाँ गयो त्यही मोमो।
जहाँ गयो त्यही मोमो, मोमो मिठो लाग्छ
मोमो नभए पनि मोमो खोज्छु,
है। ओके, अब हामीले अब कहिलेकाहीँ त भनेको जस्तो चिज नपाउनु पनि सक्छ नि त, सिद्धिसकेको हुन्छ नि त होइन।
मोमो लभर।
Let's see है त हामी आज के के खान्छौँ, के के खानेकुरा पाउँछौँ है। Keep watching. हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब हामी यहाँ माथि जान्छौँ।
ब्याग बोक्दिनँ न।
हामी फुड हन्ट गर्न लागेको खासमा चाहिँ। अब यहाँ पनि हेर न कति राम्रो फुल फुलेछ, पर्पल। ओके, हाम्रो चाहिँ एउटा टोली नै छ, ग्याङ हुन्छ हाम्रो सबै। हामी सिब्लिङहरू सँगै छौँ अहिले, त्यही भएर हाम्रो त टोली नै बन्छ। बाहिर निस्किँदा पनि 7-8 जना 9-10 जना त भइन्छ। ओके, अब चाहिँ हामी खानेकुराहरू के के खान्छौँ त। मेरो बच्चाहरू पनि यहाँ भ्लगिङ गर्ने भन्छ। यी दुईवटा बच्चाहरू यस्तो क्रिएटिभ छैन, यत्रो है भ्लग गर्नु मन लाग्छ अरे उनीहरूलाई अहिलेदेखि नै। Say hi to my channel.
हामी चाहिँ भ्लग स्टार्ट गर्न आँटेको।
Okay बा। यहाँ हाम्रो पुक्ले छ, क्युट पुक्ले। उसलाई चाहिँ अब सुताइदिनुपर्छ। यहाँ चाहिँ के के शनिबार चाहिँ फार्मर मार्केटहरू लाग्छ अनि खानेकुरा प्लस आफ्नै प्रडक्टहरू, नेपाली प्रडक्टहरू पनि सेलमा राख्नुहुन्छ। अनि मलाई चाहिँ राम्रो लाग्छ यता आउनलाई। ल, ए यहाँ तल छ त,
माथिबाट राख्दैन त्यो ब्याग, यहाँ बसाएर
बसाउनु। ओके, हाम्रो पुन्टो चाहिँ अब स्ट्रोलरमा मजाले बसेर घुम्छ। मुख बुबु खाए जस्तो मुख बनाएर छ। ए पुक्कल्यो आमी मेरो बच्चा खोइ उसको सुज कस्तो क्युट देखेको, कस्तो क्युट देखेको। मामाले चाहिँ पुरा भान्जाको लागि ठाउँहरू बनाइदिइरहेछ। ऊ चाहिँ एकदमै केयरिङ छ क्या, जसको लागि पनि आफ्नो भान्जीहरू, भान्जा, इभन बाबा मम्मी, सिस्टर, एकदमै केयरिङ भाइ छ हाम्रो। खुसी लाग्छ। पुकुले पुन्टुलु ल बसाइदिनु त। ल ल ल ल, टोपी झऱ्यो, टोपी झऱ्यो, टोपी झऱ्यो। ल उल्टो यस्तो पछाडिदेखि लगाइदिनु है, लगाइदिनु न कि मिल्दैन। उसको नाना चाहिँ, उसको बिग सिस्टर चाहिँ आइसक्यो। ल
लभ इन मन लगाएर सामानहरू हेर्न थाल्यौँ। हाम्रो पुन्टे चाहिँ ज्ञानी भएर स्टलरमा बसिरहेको छ मामा। एन्ड then हाम्रो भेना पनि आइसक्नु भएछ। सबैजना हामी मिल्यौँ, भेटघाट भयो। हामीले चाहिँ यो सेक्सनबाट त्यहाँसम्म जाने, पर चाहिँ खानेकुराको छ। एन्ड then त्यो चाहिँ मेरो सबैभन्दा फेभरेट सेक्सन। पापा एन्ड छोरी हामीले सबैजनाले सल्लाह गरेर लगाएको जस्तै प्रायःले सबैजनाले वाइट लगाएको छौँ क्या। जाउँ न त अब सामान हेरौँ। के छ सामान नहेर्ने?
हल्का यता हेरौँ न के के छ नेपाली। त्यो बनाना पनि लानु पर्ला है।
दिदी
यहाँ एटिएम कार्ड कहाँ छ? यसलाई देखाइदियो त।
त बाहिर छ, म देखाइदिन्छु।
एटिएम कार्ड छ? क्यास पैसा कति छ? म त क्यास पैसा निकालेको छैन।
किन क्यास चाहिएर एटिएमबाट ऊ भयो रे भन्छ नि, सब ठाउँमा चल्छ।
यहाँ चल्छ।
त्यस्तो छ यहाँको कलेक्सनहरू, फ्लावर प्लान्टहरू पनि छ, कफी पनि रहेछ के अरे, ब्याग्स, ज्वेलरी यहाँ, एन्ड then यस्तो पनि छ। अब यहाँदेखि चाहिँ खानेकुराको सेक्सन सुरु हुन्छ उतासम्म। मेरो फेभरेट सेक्सन। उहाँहरू चाहिँ कहाँ हराउनु भयो? कता कता हिँडेको, के हेरेको?
इयरिङ जहाँ गयो म चाहिँ इयरिङ्स हेर्नु मन लाग्छ क्या।
जहिले पनि जहाँ पनि।
तर मेरो सिङ्गरको सपना हो।
दुई भाइ चाहिँ गफ गरिराख्नु भएको छ, मेरो हस्बेन्ड र भेना। कुन मन पर्यो? कति राम्रो है, सबै राम्रो लाग्यो।
यो त सपना।
इयरिङमा चाहिँ ऊ जहिले पनि बसिरहेको हुन्छ। मलाई लाग्छ म अर्को सेक्सनतिर जाऊँ होला। खानेकुरा हेरौँ हौ दिदी, हामी त आउनु न। सबैजना अड्किनै भयो, कता कता के के भन्नुहुन्छ। यता सपहरू छ, बिचमा चाहिँ फार्मर मार्केट लाग्छ। यहाँ इयरिङहरू छ, कति धेरै कलेक्सन छ। यो सकेपछि खानेकुराको सेक्सन छ। मलाई यस्तोहरू खासै मन पर्दैन, I just love खानेकुरा। यो पनि कलेक्सन रहेछ। ओ यिनीहरू पनि आइपुगेछ। यहाँ जुस रहेछ, यहाँ मोमो छ। तर यहाँको खानेकुराहरू अलमोस्ट हामीले सबै ट्राई गरिसकेको छौँ है।
मेन त हाम्रो ठाउँ त यो हो नि त होइन।
यो हो नि त हाम्रो जुस, रोल, नुडल्स, मोमो। अझै एट्र्याक्टिभ लाग्ने चाहिँ यहाँ छ। चाहिँ अब उताबाट फनक्क घुम्नुपर्छ अर्को साइडबाट, यहाँसम्म चाहिँ यहाँ रहेछ। अनि त्यस्तो छ, टी सर्टहरू पनि छ। यस्तो युनिक फोनको कभर, कर्टनको सामान पनि रहेछ।
राम्रो। मेरो टिमहरू चाहिँ उता हुनुहुन्छ सबैजना। म चाहिँ यसरी हेर्दैछु खानेकुरा के के छ भनेर तपाईँहरूलाई देखाउनुको लागि। मलाई थाहा छ कहाँ कहाँ के के छ भनेर, किनकि म त धेरै आइसकेको छु। तर अहिले चाहिँ म मेरो सम्पूर्ण भ्युवर्सहरूलाई देखाउँदैछु है त यहाँ के के पाउँछ भनेर।
हामी चाहिँ जहिले आए पनि यो नुडल्स चाहिँ खाएकै हुन्छ। यो चाहिँ अलिकति हेल्दी पनि हुन्छ अनि मनपर्छ क्या हामीलाई।
भारी राख्छु नि त उनीहरूलाई।
उनीहरू बसिरहेछ। आज कस्तो प्याक रहेछ।
म उयो किम्बाप लिएर आउँछु, तपाईँहरू यो लिएर जानु ल।
ओके, कुन फ्लेभरवाला लान्छौँ हामीले? त्यो उताको मोमो त मिठो थियो जस्तो लाग्छ।
हामी त मोमो नखाउँ खाने।
सुरुमा यो खाऊँ फर्स्टमा चाहिँ, अनि त्यसपछि
होइन नि, हामी खाँदा खाँदा केटाकेटी सकिन्छ नि, तिनीहरू ल्याइदिन्छु भनेर।
केटाकेटीलाई चाहिँ मोमो लगिदिनु पर्छ। दाइ 6वटा गरिदिनु भयो नि होइन? एकदम सादा हुन्छ यो चाहिँ, मिठो लाग्छ। यो सुप लास्टमा सक्ने यस्तो गाह्रो हुँदैन है।
ए किम्बाप खाँदै गर्छ नि त तिनीहरूले।
उनीहरूले पनि किबाब मन पराउँछ नि त। ए ड्राई फिस हो यो? ओहो कस्तो हावा चल्यो है। उहाँ चाहिँ सायद भियतनामी हुनुहुन्छ, नेपाली बुझ्नुहुन्न, अनि उहाँको पार्टनर चाहिँ नेपाली हुनुहुन्छ। यता चाहिँ यो चाहिँ कुन नयाँ डिस रहेछ, ल ट्राई गर्नु। मेरो ठुलीले ट्राई गर्नु लाग्नु भएको छ। कस्तो छ? न्यू टेस्ट हो यो चाहिँ, हामीले पहिला ट्राई गरेको थिएनौँ। एकचोटि देखेर।
Rice cake, rice cake,
rice cake हो
राइस केक पो रहेछ। कोरियन डिस अरे हौ यो।
लिटल बिट स्पाइसी अनि स्विट होइन?
कस्तो कस्तो किम होइन, यो होइन, यसलाई के भन्छ भने
टिटियो बोकी कि के हो?
एउटा अन्डा त
टिटियो बोकी कि के भन्छ दिदी यसलाई? ततबोकी अरे। कस्तो प्रोनाउन्स गर्न आएको मलाई। कस्तो लाग्यो भेनाजु? मेरो माइलो भेनाजुको चाहिँ फर्स्ट टाइम हुन्छ। हामीले चाहिँ पहिला आउँदाखेरि यो जहिले खान्छौँ। मिठो छ। मलाई चाहिँ ठाउँ पुगेन, यहाँ बस्नु लाग्यो एक्लै। कस्तो प्याक रहेछ क्या आज चाहिँ यहाँ। हजुर म यहाँ बस्छु बाबा, ल म यहीँ बस्छु। कस्तो प्याक रहेछ आज।
भात त खानुपर्छ, एउटा खायो ल।
सूर्य जङ्गल फेस। उता हेर्नु न।
ला आया, हावा यस्तो हावा चलिरहेछ आज है।
ल्याउनु।
ए माथिल्लो तान्नु न, हुन्छ।
कुन मोमो रहेछ यो?
मलाई त पर्दैन है। आइसक्रिम पो खाने भन्छ यार।
ठिक छ त, आइसक्रिम खाएको राम्रो त नि।
खै के नि,
अब पापाले माया गर्दै फेरि कान्छो छोरो चाहिँ यता निदाइसक्यो है, मस्त निन्द्रामा छ है हाम्रो कान्छो छोरो चाहिँ। उसलाई त जब घुमाउनु ल्याउँछु निदाइहाल्छ। यो चाहिँ राम्रै सुक्न दिन्छ नि त। मिठो छ। यता हेर सानो, यता। अब मेरो नानीहरू पनि सबै खाइसकेर लास्टमा चाहिँ डेजर्ट खाँदैछ। मेरो दुइटा दिदीहरू चाहिँ कता जानुभयो हो, खानेकुरा खोज्नु जानुभएछ छ। भाइ सुत्यो? के भयो बाबा? यस्तो माया गर्छ यिनीहरूले भाइलाई। एउटा भाइ भएपछि प्यारो हुँदो रहेछ। हामी पनि, हाम्रो पनि तिनजना पछि एउटा भाइ अनि साह्रै प्यारो हुने रहेछ। हावा चलेर फेरि मेरो दिदीहरू कहाँ जानुभयो त भन्दै खोज्दै हिँडिरहेको थिएँ म। खोज्दा खोज्दा गरिरहेको थिएँ। के लिन आउनुभएको?
भक्का ट्राई गर्नु लागेको।
खै मनपर्छ भक्का?
भर्खर ट्राई गर्ने अनि उता सी फुड गर्ने भनेको। सी फुडतिर जाने, अलि एउटा एउटा भक्का झन् हेल्दी हो नि, उसिन सबसे हेल्दी हो।
मेरो त पेट पुरा डम्म भइसक्यो त यार।
त नखानु नि त। होइन, पानी त हो अघिको नुडल्स त
भक्का त म जहिले विराटनगर जाँदाखेरि टन्न खान्छु, त्यही भएर मलाई त्यसो क्रेभिङै हुँदैन।
हो। म त खानु पाउँदैन नि त।
पहिलेदेखि कहिलेदेखि नै खाने जस्तो पनि नगर होइन।
होइन भक्का त, तर जो चाहिँ पूर्वमा बस्छ उनीहरूले चाहिँ थाहा हुन्छ होइन, हामी त प्राय थाहा पाइनौँ होइन। अनि
म एकचोटि उता इटौरीमा जाँदाखेरि ट्राई गरेको कि, त्यो मेरो फर्स्ट एन्ड लास्ट ट्राई।
हामी चाहिँ यहाँ एभोकाडो नाचोस लिन आएको छौँ।
राम्रो लेख्छ है।
त्यस्तो हुन्छ लास्टमा।
नाचोस चाहिँ रेडी भइसकेको छ, उसको फेभरेट हो यो चाहिँ। अब हामी बसेर खाने ठाउँमा जाँदैछ, हाम्रो ग्रुप चाहिँ उता हुनुहुन्छ।
आऊ त मेरो बच्चाहरू, कम, मेरो बच्चाहरू सबै।
म पनि उसको बच्चा।
यो वान अफ my बच्चा। ए, खै एमी निनाम किनि? Amy, come this side, come this side. Ninam, come this side. आऊ यहाँ। मेरो ठुलो छोरी चाहिँ यति अग्लो भएको छ, यहाँ आऊ त ठुलो छोरी।
Oh no.
कम। मेरो ठुलो छोरी चाहिँ यति ठुलो भएको छ कि सबसे ठुलो नि भइसक्यो। कुलीहरू आज रमाइलो भयो।
मसला बिच
अब मसला बिच जाने।
सपिङ सपिङ।
सपिङ हल।
गरौँ न। हामीले चाहिँ अब खाएर थोरै पचाएर आएको साँच्ची भन्नुपर्दाखेरि, किनकि हामी वासरुम आएको नि त।
पचाएन है तपाईँले।
अनि मतलब
होइन, मतलब त्यस्तो
थोरै त हुन्छ नि त।
होइन, त्यो हामीले त्यो झोलवाला नुडल्स खाएको थियौँ, अनि वासरुम गएर पिसाब फेरेर सबै पचायौँ भनेको। अनेस्टली भन्दा त्यही त हो नि होइन। हाम्रो ठुलो दिदी चाहिँ यता हुनुहुन्छ, जो चाहिँ क्यामेरामा आउनै मान्नुहुन्न, तर म त जबरजस्ती लिएर आउँछु। यता हेर्नु न दिदी।
यता के कन्स्ट्रक्सन चलिरहेको छ, यता गेम्स रहेछ। अस्ति नै हामीले खेलेको थियौँ सपना र म, कति धेरै मेमोरी छ क्या सपनासँग। अब हामी चाहिँ जाँदैछौँ, जेठी कान्छी चाहिँ हिँड्दैछिन्। अब चट्ट बच्चाहरूले मसला बिच भन्दैछ। ए यिनीहरू तर्साउनु बसेको अरे हौ रे। बिस्तारै बिस्तारै जाउँ। आज चाहिँ धेरै नै रमाइलो भयो। अझै हाम्रो अर्को ठाउँ पनि जाने प्लान छ। अब के हुन्छ है त साथीहरू, माथि मसला बिचमा बच्चाहरू जाने भन्दैछ, त्यहाँ लग्यो भने अलिकति टाइम हुन्छ, खर्च हुन्छ कि। अब त्यहाँ जाने कि नजाने भन्ने कुरा छ। निनाम हेलो।
मम्मी मसला बिच नजाने?
खै अब अहिले जाने कि अर्कोचोटि जाने? किन भने हामी साकेला पनि जाने भन्ने कुरा छ नि त।
अब छिटो गइदियो।
अब चाहिँ हामी खाएर, आफू मात्रै खाएर भएन, बच्चालाई पनि खुवाउनु पऱ्यो है। बेबीहरूलाई खुवाउनको लागि, सानो पुन्टुलीलाई खुवाउनुको लागि हामी जाँदैछौँ। नाना चाहिँ केटाकेटी लिएर मसला बिचमा जानुभएको छ। उनीहरूलाई नवीन मल आएपछि मसला बिचमा गएन भने त त्यस्तै हो त केटाकेटीको जात है साथीहरू। अब पुन्टुलु, मेरो पुकुले भर्खर सुतेर उठेको अनुहार हेर न फेस उसको।
यहाँ के गरेको यो अनुहार?
काली सुतेर उठेको नि त भर्खरै।
म त
भर्खर सुतेर उठेको अनुहार त यस्तो रुन्चे बनाएको छैन मेरो बाबा।
कस्तो अँध्यारो आएको क्या यो पुरा माथिको कस्तो कालो
माथिको उसले गर्दा हालेको छ नि त, अनि कस्तो कालो आएको है। मैले पनि त्यही भन्दा।
कति मामा, कति मामा, कति मामा, कति।
आमा छोराको माया। पहिला उसलाई भिडाउनु पर्यो है।
अब चाहिँ हामी लभिन मलबाट साकेलातिर लाग्नु लागेको, सबैजना रेडी। यहाँ हाम्रो ग्रुपहरू, हामीले ट्याक्सी बोलाएर आएको छौँ। हाम्रो यहाँनिर सबसे सानो मान्छे चाहिँ हिरो भएर बसिरहेको छ।
लगाएँ है त।
ओ सबैजना ready, get ready with me. उता आफ्नो कुरा सबैजनाको।
साकेला भनेको
Thank you.
अब हामी चाहिँ साकेलातिर है साथीहरू।
साथीहरू, हामी चाहिँ लबिनी मलदेखि डाइरेक्ट साकेलामा आइपुग्यौँ। हाम्रो अहिले चाहिँ किराँत राईहरूको महान चाड साकेला चलिरहेछ। यहाँ सबैजना नाचिरहेको छ, एकदमै क्राउडेड पनि रहेछ। हामी चाहिँ अब दिदीबहिनी नाच्न जाने सल्लाह गरिरहेछौँ। अब यत्रो दुःख गरेर आएपछि त नाच्न परिगयो होइन?
अलिअलि ननाचिकन त कहाँ लाइक उयो हुनै हुँदैन नि होइन, हाम्रो लागि साकेला नै भयो नि।
भाइ, नाच्नु जाऊँ त। उसले चाहिँ भान्जाको लागि सबै म्यानेज गर्दैछ ठाउँहरू। ल, अब चाहिँ हामी यहाँनिर नानाहरूलाई छोडेर डान्स गर्नुतिर लाग्छौँ एकछिन।
नाना। नाना।
साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्नु लागिरहेको छु। आजको बिहानदेखि घुमेको घुमेकै होइन, अनि केटाकेटीलाई घुमाउनु लग्यौँ फार्मर मार्केट। त्यहाँदेखि हामी फेरि आज साकेला पनि परेको रहेछ। अनि आफ्नो कल्चर होइन बिर्सनु हुन्न नि त, जति टाइम मिलाएर भए पनि साकेलामा त जानुपर्छ। हामी किराँत जातिहरूको महान पर्व भनेकै साकेला हो। अनि बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो नि त। अब हामीले त गाउँघरमा साकेला नाच्यौँ, हेर्दै हुर्केको बच्चाहरूलाई चाहिँ त्यति थाहा छैन। अब काठमाडौँ सहरमा हुर्केको बच्चाहरूलाई उनीहरूलाई पनि देखाऊँ नचाऊँ भनेर केही कुरा अब सिकाउनु पऱ्यो नि त आफ्नो संस्कृतिको बारेमा पनि भनेर उनीहरूलाई त्यता पनि लग्यौँ। अनि घर आउँदाखेरि त ढिलो भयो। अनि खानासाना खाएर अब मैले चाहिँ भिडियो इन्ड गर्नु लागेको छु। आज पनि सदा चाहिँ मेरो दिदी चाहिँ अब सुतिसक्नुभयो, अनि सपना इन्डिया छ स्टिल। अब हामी चाहिँ कस्तो मचेर आएको, अब हामी चाहिँ अहिले तत्कालको लागि टाढा टाढा भए पनि अब चाँडै केही दिनपछि चाहिँ हामी सँगै भ्लग लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ किप वाचिङ साथीहरू, बाई बाई, नमस्ते, सेवा।